Are watching BTV Nepal.
BTV Nepal present प्रस्फुटन, जहाँ शब्दहरू मात्र होइन भावना पनि बग्छ। Powered by Brothers Bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने। कुमार अवागी काभ्रे, हाल क्रोसिया। स्वर्णिम साहित्यिक समाज, बरा क्षेत्र नगरपालिका 3 सुनसरी। भविन राउत छेत्री चतरा, स्वर्णिम साहित्य समाज। Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Margam Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan, Manokamana Suppliers. शब्दको जादु, भावनाको प्रवाह, कार्यक्रम प्रस्फुटन हरेक आइतबार बेलुका 8:30 बजे दिपा मगरातीको साथमा। प्रस्फुटन, जहाँ शब्दहरू मात्र होइन भावना पनि बग्छ। तपाईको रचनाहरूलाई हामी उच्च स्थानमा राख्दै यस कार्यक्रममा प्रसारण गर्नेछौँ। त्यसको लागि तपाईले हामीलाई btvnewsnepal@gmail.com मा पठाउनुहोला।
टापुको गीत। थाहा छैन हामी को हौँ। लालचको पहाडमा उभिएर मौनतामाथि एउटा प्रश्न, खैर हामी के सोचिरहेछौँ र ए एक्लो भिडमा हराइरहेछौँ? टापु जस्तै हामी अलग अलग छौँ, बीचमा विशाल पानी छ, अलिकति दुःख गर्नुपर्छ न्यानो पाउन। पानीमा हाँसो खेलेको हेरौँ, जुनबाट शीत खस्छन्, रुखबाट पात झर्छन्, पलाउँछन्, मन ओभानो छ। एक्कासी बतास चल्छ, टापु टापु मन, बेसुर आलापको गणितमा टापु जस्तै के हामी मायावी गीत गाउन सक्छौँ? कवि पराजित पोमुज्यूको कवितासँगै नमस्कार, तपाई सम्पूर्णमा साहित्यिक ज्ञान अभिवादन। तपाई अहिले हेर्दै अनि सुन्दै हुनुहुन्छ बिटिभी नेपाल धरानद्वारा प्रसारित साहित्यिक कार्यक्रम प्रस्फुटन। तपाईको साथमा छु म तपाईहरूकै प्रिय मान्छे कार्यक्रम प्रस्तुता दिपा मगराती। प्रस्फुटन कार्यक्रम विशुद्ध नेपाली साहित्यिक कार्यक्रम हो र यहाँ चाहिँ कहिलेकाहीँ तपाईकै सृजनाहरूलाई मैले आवाज भर्ने कोसिस गर्छु भने कहिले तपाईकै आवाजमा तपाईहरूकै सृजनालाई सुन्ने अनि सुनाउने गर्दछौँ। आज भने मैले कवि पराजित पोमुज्यूको मद्वारा मेरो निर्माण कविता सङ्ग्रह ल्याएको छु र यही सङ्ग्रहबाट चाहिँ आज केही रचनाहरू राख्नेछु। कार्यक्रमलाई सुरुवात गर्नु पूर्व चाहिँ म कवि पराजित पोमुज्यूको छोटो परिचय तपाईहरूमाझ राख्न चाहन्छु। पराजित पोमु नेग्रादेन ताप्लेजुङमा जन्मनु भएको कवि हो। उहाँ अहिले धरान 16 सुनसरी नेपालमा बसोबास गर्दै आइरहनु भएको छ। उहाँले 2073मा लेप्मुहाङको डुङ्गा कविता सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ भने 2079 सालमा चाहिँ मद्वारा मेरो निर्माण कविता सङ्ग्रह प्रकाशित गर्नुभएको हो। उहाँले इतर कविता, सीमान्त सौन्दर्य सम्बन्धी संयुक्त कविता सङ्ग्रह साथसाथै यो मेसिनको सहर हो, कोरियामा रहेका नेपाली भाषी कविहरूको भाषामा संयुक्त कविता सङ्ग्रह साथसाथै भुइँ मान्छेको आवाज मातृभाषी संयुक्त कविता सङ्ग्रह पनि सम्पादन गरिसक्नु भएको छ। उहाँ अहिले इतर अभियान साथसाथै साहित्य आन्दोलनमा संलग्न हुनुहुन्छ। यो त थियो उहाँको छोटो परिचय। उहाँको यो छोटो परिचयसँगै अब भने म कति पनि ढिला नगरी कार्यक्रमलाई निरन्तर रूपमा कार्यक्रमको ढोका खोल्न चाहन्छु। कार्यक्रमको सुरुवाती चरणमा राख्न चाहन्छु मद्वारा मेरो निर्माण कविता सङ्ग्रहबाट मद्वारा मेरो निर्माण शीर्षकै कविता। कविता यसरी सुरु हुन्छ। चेतना बञ्जताले ढाकेको छ, मानव सम्पूर्णता खोज्छ। युगले थिचेर, इतिहासले छोपिएर, समयले चेप्टाएर, सभ्यताले कोचेर आफ्नै मस्तिष्कको गुलामीले थिचिएको छु, पुरिएको छु आफैभित्र। हिउँदको बादल भएको छु, अनादि समयको राजदूत भएको छु। साँगुरो, चेप्टो, विभाजित, सास फेर्न पैताला राख्नै गाह्रो आकाशलाई मुस्रीले हिर्काएर दुम्सीका काँडाले छेडेर बगाउनु छ माथि माथिसम्म। विशाल र स्वतन्त्र बनाउनु छ। साँघुरा छन् हिँड्ने बाटा उसै। वासङ भिरेर तीन तियाली तीन बाचा कसेर झर्के थालले चिर्नु छ, सम्याउनु छ अवरोधहरू। दलदल र भास छन् अघि पछि, पाइला पाइला बिछ्याएर अम्लिसोको पत्ता, पाइला पाइला बिछ्याएर अम्लिसोको पत्ता लाखौँ माइल पच्चा बढाउनु छ। समयलाई विघटन गरेर युगीन बोझसित सामञ्जस्य गरी स्वयं आफैले आफूद्वारा आफ्नो निर्माण गर्नु छ। समयको 10 गजबाट अर्धगजमा उभिएको आफ्नै आकृतिलाई सग्लो निर्माण गर्नु छ। मद्वारा मेरो निर्माण गर्नु छ, मद्वारा मेरो निर्माण गर्नु छ। सँगसँगै अर्को कविता रहेको छ। अर्को कविताको शीर्षक रहेको छ चराहरू। निलो आकाशको क्यानभासमा कावा खाँदै खाँदै हजारौँ माइल टाढा निर्माण उडिरहेछन् एक हुल चरा। चराहरूको सीमा हुँदैन, देश हुँदैन, धर्म हुँदैन, परिधि हुँदैन, स्वार्थ हुँदैन, सपना हुँदैन। बेफिक्री कोही बथानमा उठ्छन्, कोही निर्माण उठ्छन्। यसरी नै कहिले उड्न सकौला ती चराहरू जस्तै निर्माण। यसरी नै कहिले उड्न सकौला ती चराहरू जस्तै निर्माण। यो थियो चराहरू शीर्षकको कविता। अब भने म अर्को कवितातर्फ लाग्छु। अर्को कविताको शीर्षक रहेको छ उपस्थिति। कविता यसरी सुरु हुन्छ। म उपस्थिति, मृत्यु अनुपस्थिति, म मान्छे, चेतना, उपस्थिति, म चेतना। चेतना हुन् सपना, सपना हुन् लक्ष्य, लक्ष्य र बाटा गन्तव्य हुन्। म पदचाप हिँडिरहेछु सपनासँग उपस्थितिमा। मृत्यु, निर्वाण, अनुपस्थिति, अनुपस्थिति निर्माण हो। मेरो निर्माणमा मसँगका सपना पनि मर्नेछन्, मसँगका लक्ष्य झन टाढो हुनेछन्। मेरा बाटाहरू एउटै बिन्दुमा गुटमुटिएर गाँठो पर्नेछन्। मसँगै मैले जम्मा लिएका तिम्रा सपनाका मन्जिल पनि जीवित रहने छैनन्। चाहन्न निर्माण म सपनाको बाटो हुँदै हुँदै तिमीसम्म आएको छु। ओ प्रिय मान्छे, भन अब तिमी, मेरो उपस्थिति मनपर्छ या मेरो अनुपस्थिति? म उपस्थिति, मृत्यु अनुपस्थिति। यो थियो उपस्थिति शीर्षकको कविता। त्यसै गरी म अर्को कवितातर्फ लाग्छु। अर्को कविताको नाम रहेको छ साधारण मान्छे बाँकी कविताबाट। जस्तो कि आम मान्छेले खानु, लाउनु, हाँस्नु, खेल्नु दैनिकी काम क्रिया गर्छ, त्यसमध्येकै एक साधारण मान्छे हुँ। यो सहरकै नामुद मान्छे तिमी, यो सहरकै असल मान्छे तिमी, तर तिमी जस्तै भेषधारी, तिमी जस्तै नामधारी कसैले गरिरहेछ तिम्रो बदनाम। एक साधारण मान्छे म साधारण सोध्छु, साधारण बुझ्छु, साधारण जिज्ञासा राख्छु। यो सहरको बीच भागबाट कसले बजाइरहेछ विभक्त बाँसुरी? कसले भुटिरहेछ बुद्धको गिदी? कसले खेलिरहेछ स्वयम्भूका आँखालाई गुच्छा? कसले मच्चाइरहेछ गाउँ गाउँमा आतङ्क?
कसले छाडिरहेछ खुला मञ्चदेखि चोक रोड सबैतिर पुरुष वेश्या? एक साधारण मान्छे हुँ, साधारण सोध्छु। साधारण मान्छेको तिमीलाई एउटा साधारण सुझाव छ। यो सहरको मध्यभागमा एउटा सुधार केन्द्र खोलियोस्, कतै कोइडाको दाउमा नखेलियोस्। मानव मूल्य, मान्यता र संवेदनाका मानकहरू। र तिमी जस्तै भेषधारी, तिमी जस्तै नामधारी, तिम्रो बदनामी गर्नेबाट म साधारण मान्छेलाई असाधारण हुनबाट छुटकारा मिलोस्। एक साधारण मान्छे म साधारण बुझ्छु, साधारण सोध्छु। एउटा साधारण धातु, गुण, रूप परिवर्तन भएपछि कति भयानक, कति विस्फोट बन्न सक्छ। मलाई साधारण नै रहन दिनुहोस्, मलाई साधारण नै रहन दिनुहोस्। त्यसैगरी म अर्को कवितातर्फ लाग्छु। अर्को कविताको शीर्षक रहेको छ विज्ञापन। बाँकी कविताबाट। हरेक बिहान रेडियो र टेलिभिजनमा बज्ने धार्मिक कार्यक्रम जस्तै सामाजिक सञ्जालका वालमा हल्लाको पोस्टर हल्ला गरिरहेछ। जिन्दगी अलिकति सादा छ, अलिकति रङ्गीन, अलिकति नाफामा, अलिकति घाटामा छ, अलिकति मिलेको, अलिकति नमिलेको छ। जिन्दगी अलिकति बाँझो छ, अलिकति दलदलमा छ, अलिकति प्यास छ, अलिकति भोक आशा छ, अलिकति रिस, अलिकति घमण्ड, अनुराग, अलिअलि सबै सबै छ। एउटा जिन्दगी छ। बजारमा वस्तु किनबेच हुन्छ। हल्ला, सौन्दर्य, भ्रम, श्रम, विचार। आफूसँग त्यही सादा जिन्दगी छ, त्यो पनि लिलाममा छ। एउटा जिन्दगी छ। कोही खरिदे हुनुहुन्छ भने बिक्रीमा छ। एउटा एउटा जिन्दगी छ, कोही खरिदे हुनुहुन्छ भने बिक्रीमा छ। यो कविता थियो विज्ञापन शीर्षकको कविता। अर्को कविता रहेको छ बिरामी बतास। कविता यसरी सुरु हुन्छ। दिनलाई रातले ढाक्दै ढाक्दै, दिनलाई रातले ढाक्दै ढाक्दै गइरहेछ। समय, प्रस्थान, मध्य, चरम, एक बिन्दु रहेछ। प्रस्थान अन्धकारको गहिराई गहिरिँदै जाँदा फिस्सा हाँस्छ माथि आकाश गङ्गामा जुन चलबलाउन थाल्छ सुतिरहेको मौन सागर नजाँदिदो पारामा। उत्कर्षमा उठ्छन् झर्छन् छाल। समय, बिन्दु, शून्यता हो। सागरमा छाल उठ्छन् जब बग्छ बतास वरपर पर वर। भरिँदै जान्छ भ्याकुमभित्र हावा, ठुलो ज्वारभाटा उठ्छ पुनः। किनाराकृत हुन्छ एउटा जीवन, उडाउँछन् पर परसम्म मसिना मसिना कसिङ्गर, पात पतिङ्गर र बतास बिरामी पर्छ। यही बिरामी बताससँग बिरामी मन, बिरामी मुटु, बिरामी मस्तिष्क बोकेर ढोलसोरको चौरास्तासम्म उठ्छ चक्रव्यूह। त्यही भुमरीभित्र झ्याली पिटिरहेछौँ हामी अबोलाको हे बिरामी बिरामी मस्तिष्कसँग। बिरामी बतास बेटोडले दौडन्छ, दिनलाई रातले ढाक्दै ढाक्दै गइरहेछ, दिनलाई रातले ढाक्दै ढाक्दै गइरहेछ। ओ रात, तिम्रो एकान्त मलाई सर्वाधिक प्रिय छ। ओ रात, तिम्रो एकान्त मलाई सर्वाधिक प्रिय छ। हरेक सुन्दर काम तिम्रै मौनतामा हुन्छ। तिम्रै निधरीमा स्वप्निल आदि तुफान पनि उठ्छ। रात, तिमी नढली कसरी दिन हुन्छ? तर दिन हल्लावाजको लागि हो, जालसाजीका लागि हो, आँखा देखेर नि नदेख्नेका लागि हो। यो कविता थियो बिरामी बतास शीर्षकको। अब अर्को कवितातर्फ लाग्छु। कविताको शीर्षक रहेको छ प्रत्याशित। उकालो चढ्दा चढ्दै निकै तल झरेपछि थाहा भयो। उकालो चढ्दा चढ्दै निकै तल झरेपछि थाहा भयो, टेक्न छुटेका प्रत्याशित खुड्किलाहरू धेरै पर परसम्म बाटो हिँडिसकिएछ। सम्झनाका चिम्नीसम्म मधुरो देखिन्छन्। ओह्राली झर्दा त नछुट्नु पर्ने हो, तर नछुट्नु छुटेछन् प्रत्याशित खुड्किलाहरू। सँगै अर्को कविता रहेको छ महसुस। कविता यसरी सुरु हुन्छ। आकस्मिक समयले हिँड्ने बाटोमा पर्खाल लगाएपछि छुट्दो रहेछ केही सपना, केही लक्ष्य अनि गन्तव्य। जस्तो कि अहिले तिमी र म उभिएका छौँ। हुन त यस ब्रह्माण्डमा अनन्त चिज छन्। देख्नलाई सपना, ताराहरूको मादक चञ्चलता छ। रम्नलाई मौनतामा गम्भीर पहाडहरू छन्। रुझ्नलाई वियोगमा सागर किनारा रेटिरहेछ भायोलिन। डुब्नलाई एकान्तको बैरागीभित्र खोलाको सङ्गीतमा छ निरवता। उड्नलाई स्वतन्त्रतामा छ पन्छीहरूको उडान। उज्यालो भर्न त जीवनमा पर परसम्म फैलिएका बाटा र गन्तव्य छन्। महसुस सबै सबै चिज भई भई पनि तिमी नहुने हो भने शून्य एक महाशून्य मात्र हुनेछ मेरो लागि। यो थियो महसुस शीर्षकको कविता। अब म अर्को कवितातर्फ लाग्छु। अर्को कविताको शीर्षक रहेको छ बोध। जिन्दगीलाई जातोले पिँधिरहेछ, जिन्दगीलाई जातोले पिँधिरहेछ, समयको ढिकीले फलिरहे। महहरू नाङ्लो चाल्नोमा निफनी चालिरहेछु। लुखुरी हावा लु खु री, लुखुरी हावा लु खु री, आइदेऊ भुसर उडाइदेऊ, मन मस्तिष्कका कणिकाहरू चालिदेऊ। बाँकी समयको नाङ्लोमा चामल र बियालाई उल्टाइ पल्टाइ केलाएर छुट्याएर सोलो गोलो जिन्दगी बनाउनु छ। यो थियो बोध शीर्षकको कविता। अब म अर्को कवितातर्फ लाग्छु। कविताको शीर्षक रहेको छ सहअस्तित्व। हामी जहाँ जसरी छौँ एक अर्कालाई त्यसरी नै स्वतन्त्र छाडिदिउँ। हामी जहाँ जसरी छौँ एक अर्कालाई त्यसरी नै स्वतन्त्र छाडिदिउँ। एक धुन महासागरका बीच मधुरो सङ्गीतमा बजिरहेछ, म किनारामा जुन हेरिरहेछु। एउटा प्रश्न फुललाई सोधिरहेछु, किन जुन मध्यरातमा रुन्छ र सागर चाहिँ मस्त निन्द्रामा हुन्छ? निर्भीक फुलको छेउमा गएर जुनको वर्णन गर्नु अस्तित्वको अपमान हो कि छायाले जीवन खोजिरहेछ? एउटा अतीत सारङ्गी रेटिरहेछ, बिना ताल बिना लय पनि भेट मिठो लागिरहेछ।
सायद आस्थाको देउरालीमा चढाइएका फुलपातीहरू विवश भएर बचाइए कसैको औलाले। मनमा धागो बाँधेर दिलको आँगनबाट उडाइरहेछु तिम्रो निलो आकाशमा गुलाबी रङको सिम्फोनी नाचिरहेछ हावाको झोक्कासित। ओ प्रिय मानव, आऊ मिलेर सँगै खेलौँ मायाको चुलढुङ्गा। चुमुलुङमा भन्दा अग्लो ठड्याउ त्यही जगमा टेकेर फैलाउँ सह अस्तित्वको अपरिमित संसार। यो थियो सह अस्तित्व शीर्षकको कविता। अब भने म अर्को कवितातर्फ लाग्छु। अर्को कविताको शीर्षक रहेको छ मौन प्रेम। बाँकी कविताबाट। आधा सत्य, म मौन प्रेम गर्छु तिमीलाई। आधा सत्य, म मौन प्रेम गर्छु तिमीलाई। आधा जुन जस्तै तिमीले हिँडेको आधा बाटो, तिमी उभिएको आधा धरती, तिम्रो शिरले ज्योति हेर्ने आधा आकाश, तिम्रो आधा मुटु, तिम्रो आधा सपना, सबै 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 आधा आधा मात्र हुन्। जसरी खुर्पे जुन समयको चक्रसँगै पूर्ण बन्छ, मैले हिँडेको आधा बाटो, मेरो शिरले ठेली हिँड्ने आकाश, मैले ढेकेको आधा धरती, मेरो आधा मुटु, मेरो आधा सपना प्रेमले जोडिनेछ एक दिन, अनि तिमी अनि मको पूर्ण यात्रा सुरु हुनेछ। हो साँच्ची म औधी माया गर्छु तिमीलाई, हो साँच्ची म औधी माया गर्छु तिमीलाई, आधा सत्य हो। भर्लाको लहरामा जेलिएका सुनखरी फुलहरू, फुलमाथि उडेका सिम्फोनीहरू, वैशले लपक्क भिजेका जवानीमा उड्ने रङ्गीन पुतलीहरू म हुँदै होइन। म औधी प्रेम गर्छु तिमीलाई, म औधी प्रेम गर्छु तिमीलाई, म मौन प्रेम गर्छु तिमीलाई, आधा सत्य हो। म मौन प्रेम गर्छु तिमीलाई, आधा सत्य हो। यो कविता भने रहेको थियो मौन प्रेम शीर्षकको कविता। अर्को कविता रहेको छ मन। कविता यसरी सुरु हुन्छ। उडान भरेर तिम्रो दिलको धान मार्गसम्म आएको हुँ। उडान भरेर तिम्रो दिलको धान मार्गसम्म आएको हुँ। तिमी धान मार्ग नजिकै चौरास्ताको जेब्रा क्रसमा उभिरहेछौ। कन्सियस टावरको बिन्दुनिर हरियो बत्तीको सिग्नल बल्ने छैन अब। आकाशको सिधा माथि बायाँतर्फ बङ्गोपसागरको वरिपरि उडान भरिरहेको हुनेछु। तिम्रो मौनता र विरोधाभासमा निशब्द छु, तर म विजयको शीतयुद्ध लडिरहेको हुनेछु। खैर तिमी जल्छौ होला, खैर तिमी जित्छौ होला युद्ध, म हारिदिउँला तिम्रो विजयमा, म हार स्वीकार गरौँला तिम्रो विजयको उत्सवमा। दीपावली भएर स्वयंमै जलिदिउँला मनको उडान भरेर, मनको उडान भरेर तिम्रो दिलको बङ्गोपसागरसम्म आएको हुँ, तिम्रो दिलको धावन मार्गसम्म आएको हुँ। ए हजुर, मन आखिर पुतलीको पङ्खा जस्तै रहेछ। यो थियो मन शीर्षकको कविता। भने म अब अर्को कवितातर्फ लाग्छु। अर्को कविताको शीर्षक रहेको छ सुधार गृहको आवाज। कविता यसरी सुरु हुन्छ। मस्तिष्कको गहिरो दहबाट तैरिन्छन् विचारहरू, यताउता तल माथि, तेक्लुङ तेक्लुङ तेरेरे, तेक्लुङ तेक्लुङ तेरेरे, उडिरहेछ बेकसुर हिउँदे बादल। सुक्खा बन्छ जमिन, सिरुघारी भा छ मन। विश्व मानचित्रको क्यानभासमा बुद्ध र सगरमाथाको पोर्ट्रेट मुनि उडिरहेछ सुई सुई धुवा क्यानभासको पोर्ट्रेटबाट। पग्लिएर चुहिरहेछन् रङका तप्का, सङ्कल्प राखेको हो अक्वानामा, झारेको हो धमिरा कालाजही सालको मूल खम्बाबाट, टागेको हो यही आदिम गुफाबाट सभ्यताको तान, बुनिएकै हो विश्वकै उत्कृष्ट कलाकृति, तर आइरहेछ अनाम दिशाबाट। हावाको लयसँगै बाघको जस्तै गर्जन, कसले राखिरहेछ बन्धकमा आवाजहरूलाई? फैलाएर जोवन रुखको हाँगामा कसले खोसिरहेछ शीतल ताप्ने कन्याको स्वतन्त्रता? खैर, त्यही आभास गृहभित्र विश्वयुद्धको जैविक च्याम्बरमा विनाश हुन नसकेको चिसो सेतो खुन भएको वनसाङ्लो, चौकुसमा जालो टाङ्ने खैरो माकुरो, उफिया उडुसहरू होसियार मौलाइरहेछन्। मान्छे समय स्पेससित आयामको आयामसित समृद्धिको नयाँ तान बुन्छ। मस्तिष्कको गहिरो धबाट विचारहरू तैरिन्छन् यताउता वरपर, तेप्लुङ तेक्लुङ तेक्लुङ तेरेरे, तेक्लुङ तेक्लुङ तेरेरे। यो सुधार गृहको आवाज हो, यो सुधार गृहको आवाज हो। यो थियो सुधार गृहको आवाज शीर्षकको कविता। अब म अर्को कवितातर्फ लाग्छु। अर्को कविताको नाम रहेको छ मध्यरातको जुन। कविता यसरी सुरु हुन्छ। हिजो राति समुद्र तटबन्ध नजिक यस वर्षकै उग्र ज्वरबाट चलिरहेको देखेँ। छाल उफ्री उफ्री गडगडाउँदै थियो। ठिङ्ग उभिएर हेरिरहेको मलाई देखेर भन्यो समुद्रले, ए मनुखे, यस धरतीमा म कति स्वच्छ भई बहन खोज्छु, तर मानिसहरू मेरो शरीरमा आफ्ना प्रदूषित विवेक थुपारिरहेछन्। मध्यरातमा निदाइरहेका बेला मेरो छातीमा परेड खेल्छन् युद्धपोत र रकेट लन्चहरू। मेरो सृष्टिकालीन जुन मलाई चुम्बन गर्छिन्, फोर प्ले गरी चरमोत्कर्षमा पुर्याउँछिन्। ज्वरबाट चल्छ मेरो मनमा, त्यसैले भूगोलको उता उता भागिरहेछु। अवाक भएर मैले पनि समुद्रलाई भने, ए विशाल समुद्र, स्वच्छता तिम्रो सुन्दरता हो, शालीन बन्नु तिम्रो नियति हो, म तिमीप्रति कृतज्ञ छु। यसै बेला पर कतैबाट एक बथान कर्याङ कुरुङ उडे आकाशमाथि। मौन भएँ। गडगडाइरह्यो समुद्र, जुन मुस्कुराइरहिन् आकाशमा। सम्झे पूर्णिमाकी जुन अर्थात् मेरी उनी हुन्, गडगडाइरहेको समुद्र अर्थात् म। कविताको नाम रहेको छ हिउँ परेको रात। ढाकिएको छ आकाश, गह्रौँ हिउँदै बादलले, ओसिलो छ भुइँ, चलिरहेछ चिसो स्याट, हिउँ परेको रात। कफी पिउँदा ओठबाट निस्केको उष्ण बाफ, हिउँले कठाङ्ग्रिएका चिसा औँला, व्हील मन बोकेर बिदामा आउँछु भन्थ्यौ, आउँदा आउँदै बीच बाटोमा हिउँ खसेर पो बाटोमै रोकियौ कि? खोजहरू हिउँले भरिएकै छन्। पुरिएको छ हिउँले नामसाङ टावर, छोपिएको छ हान नदी, चलिरहेछ हिउँ पहिरो। न्यानो छ कल्पनामा मनको तन्ना, जिन्दगी चिसो छ, जिन्दगी चिसो छ। बन्दरगाह बाँकी कविताबाट। अनौठो आवाज आइरहेछ। ग्यास च्याम्बरमा यहुदीहरू चिच्याइरहे जस्तो, पोन हाउसमा पोन गलहरू खित्का छाडे जस्तो, चन्द्र शमशेरको कोठीमा धाई आमाहरूको खासखुस जस्तो, पागलखानामा एउटा तानाशाह कराइरहे जस्तो। यो बन्दरगाहमा के व्यापार चलिरहेछ? कसले छर्दैछ अफिमको गन्ध? के कोही नयाँ कोलम्बसले कोही सम्राटलाई उपहार थम्याउन जहाजमा दासहरू खाँदिरहेछ? के कोही उत्तर आधुनिक महाकवि भावको ढुङ्गा उडाइरहेछ? यो बन्दरगाह संवेदना शून्य छ। यो बन्दरगाह संवेदना शून्य छ। यहाँ प्रत्येक हावाको झोक्कामा विषाक्त कार्बन उत्सर्जन छ। समुद्रको लहर छेउ लागे झैँ प्रत्येक क्षणमा मानवता निर्मम विसर्जित छ। ओ प्रिय साथी, जीवनको बन्दरगाहमा छौँ हामी, पानीको अणु अणु मिसिए झैँ। आऊ प्रेमले एक अर्कामा सम्मिलित हौँ, आऊ प्रेमले एक अर्कामा सम्मिलित हौँ। पुतलीको दरबार बाँकी कविताबाट। हरियो बत्तीको सिग्नलमा जीवनको जेब्रा क्रस तरेर यहाँ यति नजिकसम्म आइपुगेछु थाहै नपाई। आहा, कति सुन्दर दरबार, पुतलीको दरबार। मलाई पुतली मनपर्छ। घन चक्र, गोल चक्र, जीवन चक्रको अवसानपछि नबस्नु पर्थ्यो दरबारभित्र, नफस्नु पर्थ्यो पर्खालभित्र, निलो आकाशको वर पर कावा खाँदै। समथल तोरीबारी जौबारी माथि माथि, रङ्गीन फुलको डाली डाली तल माथि उड्नु पर्थ्यो, उडेनौ। मलाई निलो आकाश मनपर्छ, मलाई पुतली उडेको मनपर्छ। हाये, कसले बनायो सौन्दर्यको मापन? आँखा, चेतना। पोरक्मी बाको बगैँचाबाट टिपेर ल्याएकै हो रिट्ठाको दाना, जोडेकै हो जोडी आँखा। बाटोमुनिको बुढो रिट्ठाको रुखमा हजारै छन् रिट्ठाको दाना अजित, किन गाउँदैनन् सौन्दर्यको गीत? आदमको बगैँचाबाट कसले चोरी खायो स्याउ? उवाच भङ्ग भयो माया प्रीति र जन्मियो वर्ग चेतना। त्यही चेतनाको पोलमा उभिएर हरियो बत्तीको सङ्केत देखेपछि जीवनको जेब्रा क्रस तर्दै तर्दै चौरास्ता किनार तरेर यहाँ यति नजिकसम्म आइपुगेछु थाहै नपाई। आहा, कति सुन्दर दरबार, पुतलीको दरबार। यो थियो कविता पुतलीको दरबार। कविताको नाम रहेको छ धुवाको आकृति। आदिम बस्तीबाट उठेर धुवाँ अनेकानेक आकृति बनिरहेछन् आकाशमा। पूर्वी आकाशमा धनुकान तन्काइरहेको देखिन्छ नामसामी। तान बुनिरहेकी छिन् एक क्षितिजमा युमा महारानी हिमाल पर्वत फेदीमा। सुनको गोइतीले तरुल भ्याकुर खनिरहेछन् किराँती सुकन्याहरू सुनको खुर्मी र थुन्चे बोकेर। फुङसेमी कुमकुम पाती धुप बतुलिरहेछिन्। नालिगेन, थाङबेन र सिसागेन मेन्छेहरू हात समातेर धान नाच नाचिरहेछन्। सृष्टिकै जेठो घरमा च्याब्रुङ नाचेर धमिरा झारिरहेको आकृति छ पाजाइबाको। पश्चिम आकाशमा सिली टिपिरहेका तायमा खियामा देखिन्छन्। बिनायो किपिरहेका खोची लेख्पा पनि छन्। उत्तरी आकाशमा लुङदर फरफराइरहेछ गुम्बा डाँडामाथि। धुवाको घोडामा चमचमाउँदो तरबारसहित सवार देखिन्छ उर्गेन। आदि आकाशमा घले गाउँमा लिक लिक डोर चलिरहे जस्तो आकृति देखिन्छ। चेपे नदीमा दुध होइन रगत बगे जस्तो देखिन्छ। विक माल्दै आडनमा गोलीगट्ठा बनाइरहेको आकृति छ। माइली भाउजू आरनमा खुकुरीलाई पाइन हालिरहे झैँ देखिन्छ। सार्की साल्दै युद्धमा जान जुत्तामा काँटी ठोकिरहेछ। यो विशाल आकाशलाई आधी बस्तीको धुवाँले ढाक्दो छ। धुवाँले गति लिएपछि अनेक आकृति बन्दो रहेछ।
धरतीमा पक्कै पनि विभेदको आगो धनधनी बलिरहेको हुनुपर्छ। धरतीमा पक्कै पनि विभेदको आगो धनधनी बलिरहेको हुनुपर्छ। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमको अन्तिममा समय र यात्रा शीर्षकको कविता राख्न चाहे। कविता यसरी सुरु हुन्छ। समय यात्रामा छ, गोगुनको पातमाथि अल्झिएको घाम बलेसीसित जुवा नाप्छ। ग्रिन टावरमा झुन्ड्याएको समयको सापेक्षवाद, गोडमेल ब्रान्डमा बनाइएका समय सूचक, पिण्डभित्र कोरिएका अक्षांश देशान्तर रेखा मात्र सर्छन्। समयको यात्रामा समय समय समयको यात्रामा समय समय आउँदो रहेछ कहिले प्रकृति प्रकोप बनेर, आउँदो रहेछ कहिले महामारी बोकेर, आउँदो रहेछ कहिले युद्ध भनेर। ठिक यति बेला समय यात्रामा छ। सारा ब्रह्माण्ड रेलगाडी झैँ खण्ड खण्ड डब्बामा कोचेर ठुलो भोटे ताल्चाभित्र रोग, भोक, शोक, सन्तास, सन्नाटा, भय, मृत्यु बोकेर ब्याङ्गोप सागरको नजिकैनिर समय यात्रा गरिरहेछ। यदि समय सापेक्षवाद सूचित हो भने, जगत उपस्थितिका निम्ति हो भने मानिस र ब्रह्माण्डको अस्तित्व बाँच्नेछ। हामी बाँचेको क्षण पल पल, दिन रात अन्तिम उत्सव हुनेछ। त्यसैले भत्काउनु छ खण्ड खण्ड डब्बाको भोटे चाल्दा। त्यसैले भत्काउनु छ खण्ड खण्ड डब्बाको भोटे टाल्चा। हटाउनु छ अनुहार अनुहारबाट छोपिदो मास्क। लड्नु छ एक टुक्रा भोकको युद्ध, हेर्नु छ समयको यात्रासँग, जोगाउनु छ मानव जीवनको अस्तित्वको सीमा, कायम राख्नु छ ब्रह्माण्डको आफ्नै गति। अब सुदूर पूर्वी बस्ती फर्केर रोप्नु छ पातले सिस्नुका बेर्नाहरू, रोप्नु छ बाँझो जमिनमा आयुर्वेदिक जडीबुटी, भर्नु छ कलिला नानीका आँखामा ज्योति, हटाउनु छ भोक, अनसन, रोगको क्षेत्रफल, शिक्षाको दलाली, उभ्याउनु छ नयाँ बिन्दुनी र ब्रह्माण्ड। समय यात्रामा छ, समय यात्रामा छौँ, समय यात्रामा छ। प्रिय मनहरू, मैले अहिलेसम्म मद्वारा मेरो निर्माण कविता सङ्ग्रहबाट केही रचनाहरू राखेको थिएँ। यो कविता सङ्ग्रहबाट कविता वाचनका लागि अनुमति दिनुहुने आदरणीय कवि पराजित पोमुज्यूप्रति एकदमै आभारी छु। साथसाथै कवि पराजित पोमुज्यूलाई साहित्यिक यात्राको धेरै धेरै शुभकामनाका शब्दहरू पनि ज्ञापन गर्न चाहन्छु। साथसाथै प्रिय मनहरू, तपाईहरूले हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ भने तपाईलाई हाम्रो कार्यक्रमहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथसाथै तपाईँले बिटिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न र साथसाथै बिटिभी नेपाल फेसबुक पेजलाई फलो गर्न भने पनि नभुल्नुहोला। रात छिपिसकेको छ, कतिपय प्रिय मनहरू यात्रामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला, बिरामी हुनुहुन्छ औषधि खान नभुल्नुहोला र सुत्ने तर्खरमा हुनुहुन्छ भने तपाईँले घरका झ्यालढोकाहरू राम्रोसँग बन्द गरेर मात्र सुत्नुहोला। यो छोटो जानकारी गराउँदै अब भने म तपाईँहरू माझबाट बिदा लिनै पर्ने हुन्छ र सँगसँगै म तपाईँहरूसँग अर्को श्रृङ्खलामा भेट्ने पूर्ण बाचाका साथ कार्यक्रम प्रस्तुता म दिपा मगराती पनि बिदा हुनेछु। हजुरको हरेक समय शुभ रहोस्। शुभरात्रि।